यो काजुको चाहिँ हामीले चाहिँ बिरुवै ल्याएर रोप्यौँ, तर यो रोप्दै जाँदा काजु फलेपछि पनि आफै झरेर पनि बिरुवा चाहिँ हुँदो रहेछ। ठुल्ठुलो धेरै फलिसकेपछि चाहिँ ओजन धेर हुने, बोटै हाँगै भाँचिने गरी फल्दो रहेछ यो फलेपछि चाहिँ। लगभग लगभग 95% जस्तो फलेको थियो मेरो बोटहरूमा।
बाली लाउने बित्तिकै चाहिँ कमाइ खान्छु, पैसा कमाउँछु, नाफै नाफा हुन्छ भन्ने सोच बनाउनु भएको छ भने तपाईँले कुनै पनि व्यवसाय नगरे हुन्छ। विशेष गरी कृषि त गर्दै नगरे हुन्छ। यदि तपाईँ कृषिमा राम्रो हात हालेर एकदम शरीरलाई आनन्द अनि पैसा पनि कमाउन चाहनुहुन्छ भने चाहिँ 2-4 वर्ष धैर्य गर्नु नै पर्ने हुन्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज भने म तपाईँहरूलाई कन्काई नगरपालिका वार्ड नम्बर 2 को भुरुङ्गा टोलमा लिएर जान्छु अनि काजु खेती गरिरहेका एकजना किसान दाजुको कथा देखाउँछु। भर्खर भर्खर भन्दा पनि 2-3 वर्ष भइसक्यो काजु लगाएको, फल्न पनि थालिसक्यो, अलि व्यवसाय हुन थोरै समय बाँकी छ। जोड्यौँ है त, तपाईँलाई पनि काम लाग्न सक्छ है। दाजु नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, नाम मेरो कृष्ण कुमार श्रेष्ठ, कन्काई नगरपालिका 2, पञ्चकन्या टोल भुरुङ्गामा बस्छु।
बुरुङ्गा, यो ठाउँमा बसोबास गर्न थालेको कति भयो दाजु?
हजुर, हामी यो ठाउँमा बसोबास, मै यही ठाउँमा जन्मेँ हुर्केँ। अहिले यतिन्जेल भइसक्यो। बुवाहरू त 2030 सालमा आउनुभएको अरे। हामी यतै जन्मेर यतै हुर्केको।
भनेपछि बुवा हजुरबादेखि नै यहीँ हुनुहुन्छ।
हजुर, हजुरबुवादेखि नै।
आज चाहिँ खास गरी यो ठाउँमा बसेर निकै मजाले कृषि गर्नुभएको रहेछ, त्यसमध्ये पनि काजु लाउनु भएको रहेछ।
हजुर,
कति साल भयो यो काजु लाउन थालेको?
हामीले काजु लाउनु थालेको 4 वर्ष भयो। 4 वर्ष 2 वर्ष पछाडिदेखि यसले आम्दानी दिन थालेको।
ए
अहिले चौथो वर्षमा हो। पोहोर पनि दिएको थियो राम्रै, अब यसपालि पनि राम्रै हुर्केको बढेको छ, राम्रै छ, राम्रै हुन्छ भन्ने आशा राखेको छौँ।
हजुर, सुपारी पहिला कि काजु पहिला दाजु?
सुपारी पहिला लाएर,
यो कति साल अगाडिको सुपारी हो?
सुपारी 5 साल भयो।
ए सुपारी चाहिँ 5 साल भयो। अनि सुपारी लाएपछि काजु लाउनु भयो।
हजुर, सुपारी लाएर
यसो हिँड्दै अनि काजुका बोट हेर्दै कुरा गरौँ।
हजुर
भनेपछि काजु चाहिँ फल्न थालिसकेको छ नि
काजु फल्नु थालिसक्यो, सुपारी पनि फल्दैछ, एकसाथ एकसाथ हुँदैछ।
दाजु?
यहाँ
यो काजु लाउनु पर्छ भनेर चाहिँ कसरी सोच बनाउनु भयो?
यो ठाउँ खाली खाली एक दुई ठाउँ सुपारी मरेको थियो। एकजना प्राविधिक आएर सुपारीको बोटमा सुपारी माथि माथि जान्छ, काजु लायो भने काजु चाहिँ तल फल्छ, सुपारी माथि फल्छ भन्ने सोच विचार गरेर लाएको यो हामीले।
हजुर, ए यो कसरी कहाँबाट बिरुवा पाइयो कि के गरेर कसरी लाइयो दाजु?
यो बिरुवा एकजना प्राविधिक आएर यसरी लाउनुहोस्, काजु खेती राम्रो हुन्छ भन्नुभयो। अहिलेसम्म राम्रो त राम्रै छ, तर वास्तविक यो अलिकति फलिसकेपछि छोडाउनु फुटाउनु अलिक समस्या रहेछ।
हो
तर अब धेरै फलेपछि समस्या अब दूर हुन्छ होला।
हो।
अहिलेसम्म त ठिकै छ, राम्रै छ।
ए यो अब मलाई एउटा भनिदिनु, यो काजुको बिउ रोप्ने कि बिरुवा हुन्छ कि कसो हुन्छ?
यो काजुको चाहिँ हामीले चाहिँ बिरुवै ल्याएर रोप्यौँ, तर यो रोप्दै जाँदा काजु फलेपछि पनि आफै झरेर पनि बिरुवा चाहिँ हुँदो रहेछ।
त्यो आफै झरेर उम्रेको बिरुवा पनि रोप्नुभयो?
अब मैले रोपेर त्यहाँ बेर्ना चाहिँ सारेको छु, तर रोपिसकेको छुइनँ। अब पोहोरदेखि चाहिँ अलिक फल्नु थालेको हो।
कतिवटा चाहिँ त्यस्ता बेर्ना गर्नुभयो आफै झरेको?
50-60वटा जति गरेको छु बेर्ना मैले।
त्यो पनि त्यो छ अहिले।
त्यो छ, तर सारेको छुइनँ।
ए
अब यो बिस्तारै अब सार्ने सोचमा छ। खाली ठाउँ हुँदी अहिले चाहिँ यहाँ खाली छैन, सुपारीको बिच बिचमा लाएर काजु यो गरेको छ। धेरै फलेपछि भाँचिँदो पनि रहेछ, त्यही भएर तारले बानी ओरिकन राखेको।
ए किन दाजु यो बोट अलिक कमलो हुँदो रहेछ?
अलिक बर्खा मासमै फल्ने यो, पानी परेकै मौसममा झ्याप्पै, अनि फलिसकेपछि ओजन धेरै भइसकेपछि यो चाहिँ ढल्ने सम्भावना हुँदो रहेछ।
हो हो।
पानीको जरा अलिक कमजोरै हुँदो रहेछ, अर्को जस्तो हुन्न।
ए
अनि त्यस पछाडि धेरै अलिक बोटै मात्रै हुँदा त केही हुँदैन। यो ठुल्ठुलो धेरै फलिसकेपछि चाहिँ ओजन धेर हुने, बोटै हाँगै भाँचिने गरी फल्दो रहेछ यो फलेपछि चाहिँ।
ए यो अलिकति मलाई रोप्ने विधि पनि भनिदिनु न, यो कसरी, कति मल कस्तो हाल्ने, खाल्टो कति खन्ने, के हुँदो रहेछ दाजु?
खाल्टो त साधारण अरू बिरुवा रोपे जस्तै हो। हामीले रोपेर बिरुवा दिनुभएको थियो हामीलाई डेगनाथ गुरागाई उहाँ प्राविधिकले दिइसकेपछि रोप्यो।
ए हजुर। ए
यो हतपति पानीले पनि नमर्ने, सबै जे होस् अलिक टिकाउ, जरा पनि पानीले कुदैन रहेछ, पानी जमे पनि मरेन। यो अरू बिरुवाहरू मर्थ्यो भने यो पानी जमी बसे पनि मरेन, त्यही भएर बिरुवा चाहिँ राम्रै लाग्यो। तर अब अलिकति समस्या भन्नुपर्दा चाहिँ पछि फलेर खानु चाहिँ यत्तिकै खायो भने चाहिँ गाह्रो हुँदो रहेछ।
ए हजुर हो।
यो यस्तो हुँदो रहेछ, यो सुगाले पनि खायो भने सुगाको पनि जिब्रो सुन्निँदो रहेछ।
भनेपछि यसलाई के रहेछ त, यसको यो कति समय पछाडि फल्न सुरु गर्दो रहेछ बिरुवा लगाएको?
बिरुवा लगाएको 2 वर्षदेखि नै फल्नु सुरु गर्दो रहेछ यो।
सुरुमा यहाँ जम्मा कतिवटा बोट भन्नुभयो एकैचोटि लगाएको?
मैले 52वटा बोट लगाएकोमा लगभग अहिले 45देखि 50वटा बिरुवा अहिले पनि छ मसँग यहाँ।
सुरुको चोटिमा सबैमा फलो दाजु?
सुरुको बोटमा सबै फलो भन्दा पनि सबै फलेन, दुई चारवटा बोटमा फलेन, लगभग सानसानो बोटमा पनि फल्दो रहेछ। लगभग 95% जस्तो फलेको थियो मेरो बोटहरूमा, सबैमा फलेको थियो।
त्यो बेला सुरुको टिपाई याद गर्नु भएको छ कति किलो निक्लिएको थियो?
किलो त यो काँचै त निकै टिपेको थियो, लगभग 10-15 केजी नै टिप्यौँ हामीले।
ए
अनि 10-15 केजी टिपेर अलिअलि त्यो यो छोडाएर छोडाउनु अलिक समस्या लाग्यो र पनि जे होस् सदुपयोग गरियो।
ए
बिरुवा चाहिँ जता झरे पनि जता गरे पनि उम्रिने चाहिँ रहेछ, समस्या नहुँदो रहेछ, उम्रिँदो रहेछ।
ए उम्रिन चाहिँ उम्रिँदो रहेछ।
यो
यो तपाईँहरूले त्यो सुरुमा फलेको बेच्नुभयो कि घरमै युज गर्नुभयो कि?
घरमै युज गऱ्यौँ, भुटेर हुन्छ अनि युज गरेर छोडाएर त्यसरी
ए अनुमानित त्यो छोडाको काँचो कति किलो निक्लिँदा छोडाको कति निक्लिँदो रहेछ?
काँचो जे होस् लगभग 40% जस्तो बस्दो रहेछ, 40 50-50 त्यो बस्दो रहेछ त्यसको दाना र त्यो गर्दा छोडाउँदा चाहिँ
10 किलो भयो भने झन्डै 4-5 किलो काजु हुँदो रहेछ।
4-5 किलो काजु बस्छ।
यो बेच्ने पनि त परो अलि पछि पछि दोस्रो तेस्रो हुँदै दोस्रोचोटि टिपाई भन्नुभयो।
हजुर हजुर,
दोस्रोचोटिको बेच्नुभयो कि घरमै राख्नुभयो त्यो पनि?
घरमै युज गरियो, घरमै खाइयो, त्यही हो पहिला पहिला। अबको चोटि चाहिँ अब बोट पनि ठुलो हुँदै गयो, केही अलिक फल्छ। एकजना प्राविधिकले चाहिँ किन्नै माग्नु भएको थियो काँचैमै, तर पहिलोचोटि फलाएको आफै राख्ने भनेर बेचिएन, आफै खाइयो।
हजुर। कति किलो जस्तो थियो अस्तिको चोटि?
अस्तिको चोटि लगभग 4-5 किलो जति चाहिँ भएको थियो होला, यति जोखिएन, लगभग राम्रै फलेको थियो हाम्रो।
जस्तो यसलाई अब सुरुदेखि फल्ने बेलासम्ममा के के कुरामा ध्यान दिनु पर्दो रहेछ दाजु?
यो फल्ने बेलामा चाहिँ एक खाले पँधेराले दुःख दिँदो रहेछ, पँधेराले खाएपछि अलिकति नष्ट हुँदो रहेछ। पँधेरालाई यसलाई विषादी नहानिकन अरू मर्दैन रहेछ यो पँधेरा। हामीले अर्ग्यानिक गर्छौँ यहाँ, अर्ग्यानिकमा यो पँधेरा मार्नु नसकिँदो रहेछ।
ए
पँधेरा यसको फल चाहिँ एक किसिमको माथि फेदपट्टि चाहिँ स्याउ जस्तो हुँदो रहेछ, त्यसलाई धेरै खानु खोज्दो रहेछ पँधेराले।
ए
त्यसै कारणले गर्दा यसलाई विषादी अनिवार्य रूपमा हान्नुपर्ने नै हुँदो रहेछ।
तपाईँहरूले चाहिँ हान्नु भएको छैन,
हामीले हान्यौँ न, लास्टमा चाहिँ मर्छै मर्दैन भनेर ट्राई गरियो र पनि हाम्रो हानै ढिलो भयो।
तर काम गरेको कि गरेन ढिलो हान्दा पनि त्यसले?
ढिलो हान्दाखेरि अलिअलि काम गर्यो, त्यस्तो साह्रो भने जस्तो मरेन र पनि जे होस् अलिअलि अलिअलि बचाइयो दानाहरू।
यो के भनेर रोप्नुभयो? कति फल्छ एउटा बोटमा, कतिसम्म दिन्छ, के छ यसको अनुमानित आँकडा? सुरुमा लाउँदा के हिसाब लगाइयो?
प्राविधिकले भन्नु त एउटा बोटमा 5 देखि 10 किलोसम्म फल्छ, 2-4 वर्षदेखि नै भन्नुभएको छ।
हो
अब लाउनु चाहिँ प्रशस्त, लाउनुभन्दा 50 बोटभन्दा माथि लाएको छ।
हजुर।
बोट हेर्दा राम्रै पनि छ, यति राम्रो छ, बाख्रालाई घाँस पनि खुवाउनु सजिलो भयो मुनि मुनि।
ए
अनि त्यसै कारणले गर्दा घाटा चाहिँ छैन जे होस्।
राम्रो फल्यो भने एउटा बोटमा 5-10 किलो फल्छ?
अलिक ठुलो बोट हुँदा त फल्छ, हाम्रो पनि एउटा एउटा बोटमा त अहिले नै पनि 2 किलोसम्म फलेको थियो 3 वर्ष एक भित्रमा चाहिँ।
ए यो भनेपछि कति दूरीमा लाउनु पर्ने, के छ यसको विधि विधान?
यो दुरीमा हामीले 10 बाई 10 को हिसाबले लाउने भनेको, तर यहाँ अलिक नजिक भएछ।
ए हजुर।
हामीले सोचेको भन्दा ठुलो झाङ भएर अहिले चाहिँ माथि माथि बिरुवा नै जोडिनु थाल्यो हाँगाहरू।
ए, अब त्यो के छ, त्यसको व्यवस्थापन कसरी गर्ने हो कि कसो के हुन्छ दाजु?
व्यवस्थापन अहिलेसम्म ठिकै छ, झाङ ठुलो भएको छैन।
हजुर,
अब चाहिँ यही अनुसार बढ्दै गयो भने जस अलिक यसलाई दूरी कायम गरेर रोप्नु पर्ला। अर्कोचोटि रोप्दा चाहिँ बिरुवा केही बनाएर राखिएको छ, त्यो बिरुवा
अझै कति थप्ने उसमा हुनुहुन्छ तपाईँ?
खाली जमिन अलिकति छ, सुपारी बारी नै बाँकी भएको ठाउँ ठाउँमा, ठाउँ ठाउँमा रोप्ने।
हजुर,
अब अहिले लगभग 1 कट्ठा जति छ, अरू 1 कट्ठा जति रोप्ने अनुमान गरेको छु।
जम्मा जम्मै 100 भन्दा माथि बोट बनाउने विचार गर्नुभएको छ।
हजुर, 100 भन्दा माथि बोट बनाएपछि अलिकति काम गर्नेलाई पनि सजिलो हुने।
हो,
यो अहिले थोरै बोट भएकोले चाहिँ छिटै सकिने, अब अलिक बढायो भने सजिलो, बिक्री वितरण गर्नु पनि सजिलो हुने त्यही देखिएको।
हामी यसो जाउँ न दाजु। अनि यसको ठ्याक्कै फुल खेल्ने महिना चाहिँ कुन महिना रहेछ?
फुल खेल्ने महिना भनेको अब यही अरू अरू सिजनमा जस्तै नै हुने, यो अरू फुल्ने सिजन जस्तै अब फागुन चैतदेखि फुल्न थाल्छ।
फागुन चैतदेखि फुल्न थाल्छ।
हजुर,
ठ्याक्कै चिचिला लागेर अब चाहिँ यो ठुलो भयो, अब चाहिँ पाक्छ है, अब टिप्नुपर्छ भनेर चाहिँ कुन महिनामा हुन्छ?
यो मैले चाहिँ असार साउनमा टिपेँ।
हजुर।
असार साउनमा टिपेँ, कुनै बोट धेर पाकेर भुइँमा पनि झरे, भुइँमा पनि झरेर भुइँभरि उम्रेको थियो।
ए हजुर,
यो अलिक ढिलो भयो भने चाहिँ झर्ने रहेछ यो पाकेर पनि।
यो पाक्दा कसरी थाहा हुन्छ, पाक्दा के हुन्छ यो?
पाक्दा यो यसको फेदमा त्यो स्याउ जस्तो हुन्छ माथि, मुनिपट्टि मात्रै सानो टुसा मात्रै यसको काजुको दाना लाग्छ, एउटा मात्रै, एउटा दानाबाट एउटा मात्रै हुन्छ। माथि चाहिँ ठुल्ठुलोसम्म स्याउ लगभग लगभग सानो सानो आँप जस्तै।
हजुर,
त्यसरी मैले लगभग लगभग जोख्दाखेरि काँचैमा त्यो जोख्दाखेरि त्यो स्याउ जस्तो त्यसको केही फ्रुट बनाउन सकिन्छ, जुस बनाउन सकिन्छ भनेर पनि राखेँ ड्रम हुँदी, तर एकैचोटि उत्पादन नभएकोले अलिकति योचोटि सम्भव भएन।
अहिले चाहिँ थोरै थोरै हुँदैछ यो। अब यसो बुझे अनुसारले एकैचोटि अब यो 50-52 बोटबाट अलिक धेरै आम्दानी चाहिँ कुन वर्षदेखि सुरु होला?
अब लगभग 5-6 वर्षदेखि चाहिँ राम्रो फल्ने सोचिराखेको छु, जे फल्ने रहेछ 5-6 वर्षमा चाहिँ मजाले नै।
अहिलेको यसो आकलन हेर्दा 5-6 वर्षदेखि चाहिँ राम्रो फल्ला जस्तो छ।
हजुर, राम्रो फल्ला छ।
यो यसको आयु अथवा केही छ दाजु? यसलाई लाउँदा दिनेले कसरी कति वर्षसम्म फल्छ के छ?
यो आयु भनेको छ हुनु न, यो अरू बिरुवा जस्तै हो, आयु यसको हुँदैन।
हजुर,
ठुलो हुन्जाल पनि ठुल्ठुलो रुख हुन्छ भनेर भन्नुभएको छ पछि पछि।
यसको बिक्री मूल्य के छ दाजु? काँचोमा कसरी बिक्छ, कसो के छ?
काँचोमा मलाई 450 रुपियाँ केजीले माग्नु भएको थियो, तर मैले अहिले दिइनँ।
हजुर,
आफै पहिलोचोटि यो फलेको आफै घरमा युज गरियो, अलिअलि खाइयो, अलिअलि यस्तै राखियो थोरै थोरै,
जे होस् घरका लागि किन्नु परेको छैन अहिले तत्काललाई।
घरका लागि किन्नु परेको छैन।
अब आउने आउने सालदेखि चाहिँ यसलाई मजाले बिक्री गर्न मिलो।
हजुर हजुर, अब आउने सालदेखि चाहिँ राम्ररी फल्छ, फलिसकेपछि बिक्री गर्ने सोचाइमा राखेको छु।
अब यो अहिले चाहिँ फुलेको देखिरहेको छैन, कहिले फुल्छ अब यो सालको
हजुर, अब फुल्नु लगभग 2 महिना पछाडिदेखि फुल्नु थाल्छ यो। अब पाउला फेरिसकेपछि अब 2 महिना, 1.5-2 महिनादेखि फुल्नु थाल्छ यो।
फुल्न थाल्छ? फेरिसको। यसले व्यावसायिक गर्न सकिन्छ दाजु?
अहिले त हामी पनि नयाँ नयाँ छौँ, व्यवसाय गर्नुलाई त यो धेरै नै लाइयो भने सकिने रहेछ, तर अहिले थोर भएकोले हामीलाई अलिक अनुभव कम छ।
हो। हजुर,
केही समयमा छिट्टै थाहा हुन्छ, अब 1-2 वर्ष पछाडि।
यो 50-52 बोटले नि यदि कोही किसानले चाहिँ साँच्चै काजु लाउँछु भनेर 1000, 1500, 2000 बोट लायो भने त व्यावसायिक गर्न सजिलै छ कि के छ यसको?
1000-2000 बोट लाउनु सक्यो भने व्यवसाय गर्नु राम्रो छ। राम्रो रेखदेख गरेर गर्नु सक्नुभयो भने राम्रो फल्ने रहेछ। हामीले थोरै रोप्दै अनुभव बटुलियो, एउटा बोटबाट 5 देखि 10 किलोसम्म फल्ने, काँचैमा त धेरै नै फल्ने रहेछ।
हो हो।
यो यस्तै भयो भने व्यवसाय गर्नुलाई राम्रै छ, सम्भव छ नेपालमा पनि।
अब अझै 50-55 हुँदै हुँदै 100वटा जति बनाउँछु भन्नुभएको छ। 100वटा बोट लगाएको ठाउँमा सुपारी पनि छन्।
हजुर
सुपारीले पनि आम्दानी दिइहाल्ने बेला भएको छैन।
हजुर।
कहिलेदेखि हो यो सुपारीको आम्दानी सुरु हुने चाहिँ कि कसो के छ?
सुपारीले पनि अब भर्खर फल्नु लागेको छ, दाप चेप्नु थालेको छ।
ए हजुर,
लगभग रोपेको 5 वर्ष भयो सुपारी, काजु 4 वर्ष भयो।
हो हजुर।
अब सायद 1-2 वर्षदेखि दुइटैले सुपारी र काजु दुवैले आम्दानी राम्रो दिन्छ भन्ने आशा राखेको छु।
अब 2 वर्ष पछाडिदेखि चाहिँ दुइटैको आम्दानी आएपछि एक किसिमको व्यावसायिक नै हुन्छ जस्तो छ।
हजुर, व्यावसायिक हुन्छ, राम्रै हुन्छ।
यो काजुको जात पनि हुन्छ कि के रहेछ दाजु? तपाईँहरूले भन्दा के भनेर ल्याउनु भएको हो?
काजुको जात, काजुको कलर चाहिँ यो यहीँ पनि फुलै पनि 2-4 कलर, 3-4 कलरको फुल छ। कोही निलो फुल्छ, कोही सेतो फुल्छ, कोही गुलाबी फुल्छ।
जस्तो कुन कुन कलर?
त्यो फलैको दानाको पनि स्याउ जस्तो कुनै चाहिँ सानो हुन्छ, कुनै ठुलो हुन्छ।
ए भनेपछि
फल पनि पहिला लाग्दाखेरि दानामा कुनै हरियो खाले हुन्छ, कुनै सेतो हुन्छ, कुनै गुलाबी कलरको हुन्छ दानाहरू पनि।
रङ्गी बिरङ्गी पो हुने रहेछ त।
हजुर हजुर हुन्छ। यो बोट सबै छासमिसे छ त, एकै किसिमको रहेन छैन।
रोगका कुरा गर्दा चाहिँ काजुलाई के के देखा पर्यो अहिलेसम्म, कि देखा परेको छैन कि कसो छ?
रोगहरू केही पनि देखा परेको छैन भन्दा यो फुल फुलेर फल्नु थालेपछि त्यसको मिठास बास्नाहरू आउँदाखेरि त्यो पँधेराले अलिकति दुःख दिने रहेछ।
ए हजुर।
अरू सबै ठिकै छ, अरू अहिलेसम्म रोग देखा परेको छैन।
अनि अघि पनि भन्दै हुनुहुन्थ्यो बोट अलिक कमलो हुँदो रहेछ भन्नुहुँदै थियो।
कमलो त अब धेरै फलिसकेपछि बोटले सानैमा धेरै फल्दो रहेछ, फुलेपछि हाँगै भाँचेर टेका लाउने स्थितिमा जाँदो रहेछ यो।
त्यसो पनि गर्नु पर्यो। अहिले नै त्यसो गर्नु पर्यो भनेपछि भोलि पर्सि त अझै टेका लाउनु पर्ला।
टेका लाएर। हजुर हजुर।
यो कति जति अझै एरिया थप्ने विचार गर्नुभएको छ?
अहिले 1 कठामा लाएको छु, अब अझै 1 कठामा थप्ने विचार गरेको छु।
हजुर।
अहिलेसम्मको हिसाबले राम्रै छ। अब पछि सम्हाल्नु सकेन भने नि बाख्रा पालन गरेर यसैको घाँस खुवाइबसेको छु अलिअलि मुनि मुनिको राम्रै छ।
ए घाँसपात निकाल्न मिल्यो मुनिको,
घाँसपात मुनि मुनिको निकाल्नु मिलिबसेको छ।
अरू बालीहरू पनि लाउन मिल्छ मुनि मुनि?
अरू बाली सानोमा अब ठुलो भएपछि मिल्छ भन्नुहुन्छ। घाँसहरू छरेर कुनै साइडमा मुला तोरी छर्यो अस्ति अलिअलि।
ए ए
अहिले चाहिँ ठुलो झ्याङ भएकोले अलिक सेप हुने रहेछ।
ए
पछि पछि मुनि हुनुसक्छ, लाउँदाखेरि सकिन्छ।
जस्तो किनभने बिचबिचमा ग्याप पनि छ, ग्यापको हिसाबले केही न केही यसो सागसब्जी होइन, अहिले चाहिँ लगाइहाले चाहिँ छैन।
हजुर हजुर। अहिले लगाइहालेको छुइनँ, अब बिस्तारै लाउने सोचमा छु। अलि अस्ति अलिकति लाएर ट्राई गर्यो, हुने रहेछ भनेर अनुमान गरियो।
निकै मजाले काजु सुपारी लगायत अरू कृषि पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अहिले चाहिँ ठ्याक्कै तपाईँले के के खेती गर्दै हुनुहुन्छ?
मैले अहिले फलफुलहरू रोपेको छु, सावर सुपहरू, जापानिज हलुवा बेतहरू लगाएको छु। अनि अहिले नगदे आम्दानी चाहिँ आलु, टमाटर, कोपी इत्यादिहरू लगाएको छु।
जे होस्, काजु सँगसँगै कुनै पनि आफ्नो बारी बाँझो राख्नु भएको छैन।
हजुर हजुर।
कति छ तपाईँको वरिपरि यो क्षेत्रफल बारी?
बारी क्षेत्रफल अहिले फलफुलहरू लगाएको, नगदे बाली लगाएको अहिले 7-8 कट्ठा जति छ। अरू कोही तोरी लगाएको छु, आलु, टमाटर, मुला सबै थोक मिक्स बालीमा लगाएको छु अहिले।
ए समय र संवादका लागि तपाईँलाई तपाईँकै कृषि बालीबाट बिदा माग्ने बेला भएको छ। धेरै धेरै धन्यवाद।
हस् त, हजुर आइदिनु भयो, केही कुरा आफ्नो राखिदिने मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी आइदिँदै गर्नु, हाम्रो बारीहरू हेरिदिँदै गर्नु, त्यसैमा हामी पनि किसानलाई के हो र सबैले हेरिदिनु भयो राम्रो भने त्यसै खुसी छौँ, त्यसै रमाइलो लाग्छ।